ईशा, भुटेको चिया खान आइज। भुटेको चियासँग मकैको पकौडा।
क्या बोला तूने?
भुटेको चिया?
भुटेको चिया। एउटा दिउरे बसाएर चाहिँ मजाले चिनी हालेर भुट्ने भुट्ने, अनि त्यसमाथिबाट चाहिँ च्यारङ पनि हालेर मजाले भुटिदिने। च्यारङ चाहिँ मजाले भुटिसकेपछि त्यसमाथिबाट मसिनो गरी कुटेको अदुवा, चिया मसला, ल्वाङ हालेर चाहिँ मजाले केही बेर भुटिदिने। यो चाहिँ भुट्दा भुट्दा रातो भइसकेपछि चाहिँ त्यसमाथिबाट दुधलाई हालिदिने। दुध हालिसकेपछि चाहिँ मजाले चलाउँदै त्यसमाथिबाट एउटा तेजपत्तालाई हालेर मजाले भकभकी उमालिदिने। यसलाई चाहिँ मजाले उमालिसकेपछि चाहिँ हाम्रो भुटेको चिया चाहिँ खानको लागि रेडी भइसकेको छ। सबै थोक भुटेर पकाएको हुनाले मैले चाहिँ यसको नाम भुटेको चिया राखिदिएँ। अनि भुटेको चियासँग खानको लागि मैले चाहिँ मकैको पकौडालाई बनाएँ। मकैको पकौडा बनाउनको लागि चाहिँ मैले एउटा बोलमा मकैलाई हालेँ। मकै हालिसकेपछि मैले त्यसमाथिबाट मसिनो गरी काटेको प्याज, खोर्सानी, लसुन, धनियाँ, टमाटर, भिन्डी, कोपी, ज्वानो र नुनलाई हालेर मजाले मोलिदिने। यसलाई चाहिँ मजाले मोलिसकेपछि मैले केही बेर रेस्ट गर्नलाई छाडिदिएँ। रेस्ट गरिसकेपछि चाहिँ मैले त्यसमाथिबाट मैदाको पिठो र अलिकति फुड कलर हालेर चाहिँ मजाले मुसिदिएको छु। यसलाई चाहिँ मैले मजाले पानी हाल्दै मुस्दै गरिसकेपछि हाम्रो पकौडाको डो चाहिँ बनेर रेडी भइसकेको छ। अनि मैले चाहिँ त्यसलाई लगेर तातो तातो तावामा एउटा एउटा गर्दै हालिदिएको छु। एउटा एउटा गर्दै सबै पकौडाहरू हालिसकेपछि मैले 5-10 मिनट पाक्नको लागि छाडिदिन्छु। 5-10 मिनट फर्काउँदै पकाउँदै गरिसकेपछि हाम्रो मकैको पकौडा पनि खानको लागि रेडी भइसकेको छ। यो चाहिँ हेर्दै यस्तो मिठो खाउँ खाउँ लाग्ने बनेर चाहिँ रेडी भएको थियो। सुरुमा चाहिँ मैले भुटेको चियासँग ट्राई गरेर हेरेँ, यो चाहिँ एकदमै टेस्टी बनेको थियो। अनि मैले मेरो छोरीलाई पनि खानको लागि बोलाएँ, उसलाई पनि यो एकदमै मिठो लाग्यो अरे। तपाईँहरू पनि एकचोटि मकैको पकौडा र भुटेको चिया बनाएर ट्राई गर्न सक्नुहुन्छ।